प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अनिवार्य अवकाशमा गएका छन्। 65 वर्षीय उमेर हदका कारण मंगलबारबाट उनी अनिवार्य अवकाशमा गएका हुन्। यो सँगै सर्वोच्च अदालत नेतृत्वविहीन भएको छ, तर भावी प्रधान न्यायाधीशको नियुक्तिको गृह कार्य भने सुरु भएको छैन। कारण संवैधानिक परिषदको संरचना नै पूर्ण भएको छैन। प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीको नियुक्तिको सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद रहने संवैधानिक व्यवस्था छ। यो परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख रहन्छन्। प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा भने संवैधानिक परिषदमा नेपाल सरकारको कानूनको तथा न्यायमन्त्री सदस्यका रूपमा रहन्छन्। यसअघि नै न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि 6 जनाको नाम सिफारिस गरे पनि संवैधानिक परिषद समक्ष सिफारिस गरिसकेको छ, तर परिषदको बैठक बस्न सकेको छैन। हाल परिषदका अध्यक्ष प्रधानमन्त्रीमा बालेन्द्र शाह बालेन छन्। बाँकी सदस्यहरूमा सभामुख र उपसभामुखको निर्वाचन हुन बाँकी छ। राष्ट्रिय सभाको अध्यक्ष भने बहाल छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूका अनुसार प्रधानमन्त्री बालेनले संवैधानिक परिषदमा बहुमत खोजेका छन्। सभामुख रासोपाबाटै हुँदा प्रधानमन्त्रीसहित परिषदमा रासोपाबाट 2 जना मात्रै हुन्छन्। प्रधान न्यायाधीशले साथ दिँदा समेत बहुमत पुग्दैन। यसकारण उपसभामुखमा पनि रासोपाले भनेअनुसारको व्यक्तिको खोजी गरेको छ, तर कानुन न त सभामुख र उपसभामुखमा फरक दल र फरक लिङ्ग भएको व्यक्ति हुनुपर्ने प्रावधान रहेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार एकल उम्मेदवारी परेको अवस्थामा भने एउटै दलको पनि हुन सक्दछ। रासोपाका नेताहरूका अनुसार सभामुखमा रासोपाकै उपसभापति डिपी अर्यालको नाम चर्चामा छ। उपसभामुखबारे छलफल भएको छैन। प्रतिनिधि सभामा रासोपासहित 6 दल छन्। रासोपा 182 सिटसहित प्रतिनिधि सभामा पहिलो दलको रूपमा रहेको छ। यसबाहेक नेपाली काङ्ग्रेस 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टी 17, श्रम संस्कृति 7, राष्ट्रिय प्रजातन्त्र पार्टी 5 र 1 जना स्वतन्त्र सांसद रहेका छन्। यो संसदीय अङ्कगणितमा रासोपाले सभामुख लिनेछ। सभामुखको निर्वाचनपछि उपसभामुखको निर्वाचन हुनेछ। उपसभामुखको निर्वाचन सभामुखले तोकेको दिन र समयमा हुने व्यवस्था छ, तर उपसभामुख कसले पाउँछ त्यस आधारमा संवैधानिक परिषदमा प्रधानमन्त्री बालेनको बहुमत पुग्ने नपुग्ने थाहा हुन्छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल नेपाली कम्युनिस्ट पार्टीका पृष्ठभूमिका हुन्।